दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयहरूलाई उठान गर्ने गर्छौँ। हामी विषय उठान मात्रै गर्दैनौँ, विषयको गहिराईसम्म पुगेर त्यसको समाधान र समाधानका उपायहरूको खोजी पनि गर्छौँ। सम्बन्धित निकायहरूलाई झकझगाउने हाम्रो प्रयास पनि रहनेछ। साथै यो कार्यक्रममा हामी यहाँहरूका विचार, यहाँहरूका समस्या वा केही गुनासो छन् भने हामी प्रत्यक्ष रूपमा यहाँहरूसँग संवाद मार्फत त्यो गुनासोहरूलाई पनि समेट्ने प्रयास गर्छौँ, विचारहरूलाई सुन्ने प्रयास गर्छौँ र समस्या छन् भने ती समस्यालाई सम्बन्धित निकायमा पुर्याएर त्यसको निराकरणका लागि झकझगाउने प्रयास पनि यो कार्यक्रममा गर्छौँ। दर्शकवृन्द, सदाझैँ आजको विषयवस्तु र आज विशेष गरी यो कार्यक्रममा हामीले रवि लामिछाने लगायतका 7 जना प्रतिवादीहरूको बहस कास्की जिल्ला अदालतमा सकिएको छ र यति बेला आदेशको लेखन कार्य जारी रहेको छ र सम्भवतः फैसला आजै सुनाउने तयारी पनि गरिएको भन्ने खबर आजको पहिलो प्राथमिकतामा परेको छ। त्यस्तै गरी समिति बैठकमा समिति सभापति र समितिका सदस्य बीचको चर्काचर्कीको विषय पनि आजको यो कार्यक्रममा हामी उठान गर्ने प्रयास गर्छौँ। साथै यो कार्यक्रममा सामाजिक सञ्जाल र पछिल्लो समय सामाजिक सञ्जालमा देखिएको विकृति र त्यसबाट प्रताडित भएका आम नागरिक मात्रै होइन, शीर्ष दलका नेताहरू नै परेको अवस्था छ। यो विषय पनि आज हामी उठान गर्ने गर्छौँ भने साथसाथै अन्य विषयहरू र विशेष गरी नेकपा एकीकृत समाजवादीमा वामदेव गौतम प्रवेश गर्ने कुरा कहाँ पुग्यो र एमाले र नेकपा एकीकृत समाजवादीले वामदेव गौतमलाई आफ्नो पार्टीमा आउन आग्रह गरेसँगै त्यो विषयमा वामदेव गौतम कति नजिक पुगेका छन् भन्ने विषय पनि आज हामी उठान गर्ने प्रयास गर्छौँ। लगायत समसामयिक कुराकानी र यहाँहरूका विचार पनि यो कार्यक्रममा सुन्नेछौँ। दर्शकवृन्द, विषय सुरु गरौँ। रवि लामिछाने सहित 7 जना प्रतिवादीहरूको बहस सकिएको छ। आज दिउँसो बहस सकिएसकेपछि यति बेला अदालतमा आदेश लेखनको प्रारम्भ भएको भन्ने खबर प्राप्त भएको छ र सम्भवतः आज अबको केही बेरमा नै त्यहाँ फैसला आउने भनिएको छ र यति बेला कास्की जिल्ला अदालत परिसर र त्यसको आसपासमा सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। त्यहाँका सडकमा सुरक्षाकर्मी बाहेक अरूलाई आवत जावतमा समेत रोक लगाइएको छ भने कास्की जिल्ला अदालत परिसरभित्र पनि निकै सुरक्षा तैनाथी बढाइएको छ र सम्भवतः यति बेला अब लेखनको कार्य पनि अन्तिम चरणमा पुगेको भनेर भनिएको छ र खास गरी नीतिज राईको इजलासमा भएको यो बहस र लामो समय लागेर त्यहाँ वादी प्रतिवादी दुवैतर्फका र सरकारी वकिलहरूले गरेको बहसपछि यति बेला लेखनको प्रारम्भ, आदेश लेख्ने काम जारी रहेको भनेर भनिएको छ र आदेश कस्तो आउला भन्ने सबैको चासोको विषय बनेको छ र रवि खास गरी 7 जना प्रतिवादी रहे पनि रासोपा सभापति रवि लामिछानेमाथि कस्तो फैसला न्यायाधीशले सुनाउलान् भन्ने चासो छ। दर्शकवृन्द, यति बेला रासोपाका शीर्ष तहका नेताहरू पनि पोखरा पुगिसकेका छन् भने अन्य देशभरका नेता कार्यकर्ताले पनि यो फैसला आज आउन सक्ने यो निर्णयलाई निकै चासोका साथ हेरिरहेका छन्। यसै विषयमा थप कुराकानी गर्नका लागि हाम्रा सहकर्मी अभिषेक सापकोटा यति बेला हामीसँग प्रत्यक्ष संवादमा जोडिनु भएको छ। अभिषेकजी,
हजुर सुदर्शनजी,
जसरी रवि लामिछाने सहित 7 जना प्रतिवादीहरूको सबैको बहस सकियो र यति बेला आदेश लेखनको कार्य जारी छ भनिएको छ, अहिलेको पछिल्लो अवस्था के छ? कास्की जिल्ला अदालत परिसरको अवस्था, यो आजै बहसको अन्तिम सुनवाई हुने हो अथवा के अनुमान गर्न सकिन्छ?
पक्कै पनि सुदर्शनजी, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने मुछिएको सहकारी ठगीको मुद्दामा चाहिँ जिल्ला अदालत कास्कीले थुनचेक बहस सकेर आदेशको तयारी गरेको छ र आजै बेलुकासम्म आदेश जारी हुने चाहिँ अदालत स्रोतले हामीलाई बताएको छ भने देशकै कान्छा न्यायाधीश कहलिएका नीतिश राईको इजलासमा चाहिँ थुनचेक बहस भएको हो भने अदालतले रविलाई पूर्वपक्षका लागि थुनामा राख्ने वा थुनामुक्त गर्ने भन्ने आदेश चाहिँ आज गर्नेछ। र यहाँ चाहिँ पोखरामा चाहिँ अहिले अदालत वरपर चाहिँ रविका समर्थकहरू देख्न सकिन्छ। त्यसै गरी रविका समर्थकहरू चाहिँ उनी थुनामुक्त हुने प्रतीक्षा गरिरहेका छन् भने आदेश आउने तयारीसँग चाहिँ अदालत परिसरको चाहिँ सुरक्षा व्यवस्था निकै कडा पारिएको छ र रासोपा नेताहरू अदालत भित्र बाहिर गरिरहेको हामीले यहाँ देख्न सकिन्छ भने उनलाई चाहिँ अदालतको थुनुवा विश्राम कक्षमा राखिएको छ भने अहिले चाहिँ उनकी पत्नी निकिता पनि सोही कक्षमा आदेशको प्रतीक्षा गरिरहेर बसिरहेको छन् भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। सुदर्शनजी,
अभिषेकजी, जसरी यो लामिछानेले थुनामुक्त गरेमा सहकारी पीडितको रकम फिर्ता गर्न पहल गर्छु, म अदालतमा उपस्थित हुँदै गर्दा वास्तविक सहकारीको पीडा के रहेछन् त्यो ड्राफ्टसहित उपस्थित हुन्छु भनेर उनले बयानका क्रममा भने भनेर भनिएको छ, यसको वास्तविकता के हो?
यतिखेर चाहिँ बाक्लो सङ्ख्यामा चाहिँ अदालत परिसरमा चाहिँ सुरक्षाकर्मी तैनात गरिएको छ। सुदर्शनजी, त्यसै गरी रासोपा नेता कार्यकर्ताहरू चाहिँ यहाँ देख्न सकिन्छ।
हजुर अभिषेकजी,
यहाँ चाहिँ अदालतको फैसला कुरेर चाहिँ रासोपा नेता कार्यकर्ताहरू चाहिँ बसिरहेको देख्न सकिन्छ भने सबैलाई आज चासो छ रविको विषयमा के होला भन्ने। आम सर्वसाधारणदेखि हरेक व्यक्तिलाई चाहिँ आज निकै नै चासोका साथ यो विषयलाई हेरिएको छ। रवि छुट्लान् कि के होला भन्ने सबैमा एक किसिमको जिज्ञासा।
हजुर अभिषेकजी, मैले यहाँलाई जोड्न चाहेको कुरा के भने रवि लामिछानेले अदालतमा आफ्नो बयान दिने क्रममा आज मात्रै मलाई थुनामुक्त गरेमा सहकारी पीडितको रकम फिर्ता गर्छु र फिर्ता गर्ने पहल पनि थाल्छु भनेर अभिव्यक्ति दिए भन्ने कुराहरू बाहिर आइरहेका छन्।
हजुर
यसको वास्तविकता के बुझ्नु भएको छ यहाँले?
सुदर्शनजी, रवि लामिछाने कार्तिक 2 गते चाहिँ काठमाडौँको केन्द्रीय कार्यालयबाट चाहिँ पक्राउ परेका थिए भने रविको आज 84 दिन पुगेको छ र 84 दिनमा चाहिँ 84मा सबै दललाई पछारेर चाहिँ बहुमत ल्याउने भनेका रवि चाहिँ 84 दिनमा छुट्लान् कि के गर्लान् भन्ने चासो छ। यद्यपि यहाँले भनेको विषयमा चाहिँ रविले यसो भनेका हो भन्ने बाहिर हल्ला मात्र छ, आधिकारिक रूपमा चाहिँ यो कुरा चाहिँ के हो भन्न सकिने अवस्था छैन। सुदर्शनजी,
जस्तै त्यहाँ रासपाका नेता कार्यकर्ता होलान् अथवा सहकारी पीडितहरू पनि त्यहाँ होलान्, निकै चासोपूर्वक आज के कस्तो आउला, बहस कस्तो आउला, यसको आदेश कस्तो आउला भनेर कुरिरहेको अवस्था छ। यहाँले कसैसँग प्रतिक्रिया लिँदै गर्दा अथवा रासपा नेता समर्थक अथवा सहकारी पीडितसँग कुराकानी गर्दै गर्दा उनीहरूको प्रतिक्रिया चाहिँ कस्तो छ?
सहकारी पीडितको पहिलेदेखिको माग चाहिँ हामीले खाइ नखाइ गरेको बचत रकम चाहिँ फिर्ता हुनुपर्छ भन्ने नै हो। सुदर्शनजी, पहिलेदेखिको उनीहरूको माग नै त्यही हो भने यो यसमा चाहिँ के भन्न सकिन्छ भने सहकारी पीडितले चाहिँ न्याय पाउनुपर्छ भन्ने नै हो। रवि छुट्नु वा थुनामा बस्नु भन्दा पनि सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने नै आम सर्वसाधारणको सहकारी पीडितको गुनासो रहेको छ। सुदर्शनजी, माग रहेको छ उनीहरूको।
हस्, हजुर, त्यहाँ बाहिरको सुरक्षा अवस्था कस्तो छ अहिले?
बाहिरको सुरक्षा अवस्था निकै नै कडा पारिएको छ। सुदर्शनजी, यहाँ देख्न सकिन्छ सुरक्षाकर्मीहरू बाक्लो सङ्ख्यामा परिचालन गरिएको हामीले देख्न सक्छौँ। सुदर्शनजी।
हवस् अभिषेकजी, अब हामी अन्तिम लेखन कार्य अन्तिम चरणमा पुगेको छ भनिएको छ, हामी यहाँसँग निरन्तर रूपमा संवादमा जोडिनेछौँ। अहिले भने छुट्टिन्छौँ।
हस्, धन्यवाद सुदर्शन।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सहकर्मी अभिषेक सापकोटा हुनुहुन्थ्यो। उहाँले समग्रमा कास्की जिल्ला अदालत परिसरको अहिलेको अवस्था के छ, त्यहाँ सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ, भित्र फैसला लेखनको आदेश लेखन क्रम जारी छ र रासपा नेता कार्यकर्ताहरू यो मानेमा रवि लामिछाने थुनामुक्त भएर बाहिरैबाट उनले कानुनी लडाईँ लड्ने मा रासपा नेता कार्यकर्ताहरू ढुक्क जस्तै देखिएको भनेर उहाँले जानकारी गराउँदै गर्दा अर्कोतर्फ सहकारी पीडितहरूले भने न्याय नपाउने गरी यी जति पनि पीडकहरू छन्, सहकारीको रकम अपचलन गर्ने व्यक्तिहरू छ, तिनीहरूलाई थुनामै राख्नुपर्छ भनेर अर्कोतर्फ आवाजहरू बोलिरहेको भनेर उहाँले हामीलाई जानकारी गराउनु भयो। दर्शकवृन्द, बुधबार मात्रै जाहेरवाला सहकारी पीडितका पक्षबाट कानुनी व्यवसायीले बहस गरेपछि बिहिबारका लागि सरकारी वकिलको बहस बाँकी थियो र त्यो बहस पनि आज दिउँसो 1 बजे मात्रै सकिएको छ र त्यो सकिएको कारण पनि आजै यसको आदेश आउने भनेर धेरै अपेक्षा गरिएको छ र आदेश लेखनको कार्य पनि यति बेला कास्की जिल्ला अदालतभित्र जो नितेश राई न्यायाधीश छन् उनको इजलासमा अहिले लेखन कार्य चलिरहेको र सम्भवतः केही बेरमा नै यसको आदेश आउने भनेर बताइएको छ। यसैबीच आज मात्रै पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले अदालतको त्यहाँ आफ्नो बयान दिने क्रममा आफूलाई थुनामुक्त गरेमा सहकारी पीडितको रकम फिर्ता गर्न पहल गर्ने भनेर बताए भनेर समाचारहरू बाहिर आइरहेका छन्। साथै उनले आरोपितलाई कुरा राख्न दिइएको थियो त्यहाँ आज मात्रै, त्यो कुरा राख्ने क्रममा उनले अदालतको इजलासमा त्यो प्रतिबद्धता व्यक्त गरेका छन्। आफूले पीडितहरूको रकम फिर्ता गर्नको लागि आफूले पहल गर्ने भनेर रविले प्रतिबद्धता जनाएको भन्ने खबरहरू प्राप्त हुँदै गर्दा उनले खास गरी पीडितको रकम फिर्ता ल्याउन पहल गर्छु, बाहिरै बसेर पूर्वपक्ष गर्ने व्यवस्था गरियोस्, विगतमा गृहमन्त्री हुँदा पनि मैले कुनै शक्तिको दुरुपयोग गरिनँ, अब पनि दुरुपयोग गर्ने अवस्था छैन, न्यायाधीश समक्ष लामिछानेले यस्तो प्रतिबद्धता जनाए भनेर जसरी रासपाका नेताहरूले स्वयं बोलिरहेका छन् भने विभिन्न सञ्चार माध्यमहरूले पनि यो कुरालाई कोट गरेर बाहिर ल्याएका छन्। दर्शकबिन, यति बेला अब अदालतको आदेश कस्तो आउला भन्ने क्रम जारी छ र हामी पनि यहाँहरूलाई निरन्तर रूपमा यो विषयमा केन्द्रित भएर पोखराको पछिल्लो अवस्था के छ र आदेश कस्तो आउँछ यो विषयमा हामी यहाँहरूलाई निरन्तर रूपमा जानकारी गराउनेछौँ। यति बेला भने समितिमा आज समिति सभापति र समितिका सदस्यहरू बीच चर्काचर्की परेको छ। खास गरी अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति सभापति राजकिशोर यादव र नेपाल मजदुर किसान पार्टीका सांसद पेम सुवाल बीच बैठकमै चर्काचर्की परेको र उनी नेताहरू दुई सांसदहरूबीच, दुई समिति सभापति र सदस्यहरूबीच मनमुटावकै स्थिति सिर्जना भएर उनीहरू नै जुरुक्क उठेर एक अर्कालाई आरोप प्रत्यारोप लगाउने सम्मको दृश्य आज देखिएको थियो। त्यसैगरी यतापट्टि हामीले अघि पनि प्रसङ्ग उठाएका थियौँ, नेकपा एकीकृत समाजवादीकी स्थायी समिति सदस्य समेत रहेकी रामकुमारी झाँक्रीले आफू विरुद्ध साइबर अपराध भइरहेको भनेर गुनासो गरेकी छन्। उनले सामाजिक सञ्जालमा नै त्यो अभिव्यक्ति दिँदै यो विषयमा के गरौँ, कस्तो उपाय अपनाऊ भनेर उनले सुझाव समेत मागेको अवस्था छ। अर्कोतर्फ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई डडेलधुरामा विमानस्थल बनाउनको लागि किन कमिसन खानको लागि डडेलधुरामा विमानस्थल बनाउन लाग्नु भएको भनेर पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रश्न पनि उठाएका छन्। दर्शकबिन, यसो बताइरहँदा यति बेला संविधान संशोधनको कुरा र सात बुँदे सहमति जुन नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता गठबन्धन बन्दै गर्दा भएको थियो, त्यसबाट कतै प्रधानमन्त्री केपी शर्मा ओली बिच्किएका पो हुन् कि भन्ने शङ्कामा चाहिँ यति बेला नेपाली काङ्ग्रेस पुगेको छ र नेपाली काङ्ग्रेसले भनेको छ प्रधानमन्त्री ओलीले जुन शैलीबाट अभिव्यक्ति दिएका छन्, 87 सालमा मात्रै संविधान संशोधन हुन्छ भन्ने शैलीबाट जुन अभिव्यक्ति आयो र यो कुरा पार्टीको केन्द्रीय कमिटी बैठकमा ओलीले उठाए, यो विषयलाई लिएर काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आपत्ति नै जनाएका छन्। उनले खास गरी 87 सालमा मात्रै संविधान संशोधन हुन्छ भन्ने कुन आधारमा प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभएको हो, यसको जवाफ चाहियो भनेर उनले मागेका छन् र उनले भनेका छन् सात बुँदे सहमति जसरी गरियो र त्यसको जगमा टेकेर बनेको अहिलेको सरकारको उद्देश्य मध्येको प्रमुख उद्देश्य संविधान संशोधन हो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले 87 सालमा मात्रै संविधान संशोधन हुने भनेर कुन नैतिकताका आधारमा अथवा कुन जगमा टेकेर यो अभिव्यक्ति दिनुभयो भनेर काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि उठाएको यो प्रश्न सुनौ।
चिरेर एउटा नवीन विश्वासमा देशलाई गाँसेर लिएर जाँदै गर्दाखेरि यो पद्धतिलाई बलियो बनाउने पनि कर्तव्यलाई हामीले सँगसँगै लिएर जानुपर्छ। संविधान संशोधनको ढोका खोल्ने परामर्श भएको छ, सात बुँदे समझदारीमा त्यो लेखिएको छ। संविधान संशोधन गरिरहँदाखेरि के हो त नागरिकको अपेक्षा, के हो त पार्टीका साथीहरूको अपेक्षा, गाउँ गाउँको अपेक्षा के हो भन्ने विषयलाई आज कोशी प्रदेश कार्य समितिले फिल्डमा पुग्दै गर्दाखेरि अध्ययन गरेर ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। चर्चामा रहे जस्तो उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने यो कुनै ठुलो कुरो होइन। चर्चामा रहे जस्तो 165 को संख्यालाई 100 125 मा सीमित गरौँला, यो ठुलो कुरा होइन। तर हामीले संविधान संशोधन गर्दै गर्दा यी विषयहरू त संशोधन गर्नु नै छ, समानुपातिकलाई व्यवस्थापन गर्ने कुरा त गर्नु नै छ, तर सबभन्दा बढी गहन रूपमा छलफल गर्नुपर्ने विषय अबको संविधान संशोधन पछाडि यो देशले 70 वर्षमा एकपटक पनि लगातार 5 वर्ष प्रधानमन्त्री एउटै प्रधानमन्त्रीले शासन नगरेको देशमा 5 वर्षसम्म निरन्तरसँग टिक्ने प्रधानमन्त्री कसरी बनाउने भन्ने पद्धतिको खोजी गर्नुपर्ने कर्तव्य छ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने, यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने दुई तिहाईको गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नका लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ। प्रधानमन्त्रीज्यूले, हाम्रो पार्टीको सभापतिले, हामी दुईटा मुख्य दलले सरकारमा रहेको बेला हामी मात्रै संविधान संशोधन गरेर जान्छौँ भनेर हामीले घोषणा गरेको होइन। संविधान लेख्दाखेरि जसलाई हामीले सँगसँगै गाँसेर संविधान लेखेका थियौँ, सुशील कोइराला अघि अघि लाग्दै गर्दा एकातर्फ कमरेड प्रचण्ड, अर्कातर्फ कमरेड माधव नेपाल, केपी ओलीजीहरू लिएर सबैलाई गाँसेर संविधान जसरी लेखेका थियौँ त्यसरी नै संशोधन गर्दै गर्दा पनि ठुलो हृदय बनाएर सबैलाई विश्वासमा लिएर जाने कर्तव्य हाम्रो हो। प्रमुख प्रतिपक्षी माओवादी पार्टीलाई संवादमा, विश्वासमा, मधेस केन्द्रित दललाई, नयाँ दलहरूलाई विश्वासमा लिएर हामीले संशोधनको प्रक्रियामा जानुपर्छ। त्यसैले 87मै गर्ने हो भने पनि कङ्ग्रेस र एमाले सहितको छलफलबाट मात्रै हामी 87 भन्न पाउँछौँ। त्यो भन्ने हक न एमाले पार्टीको अध्यक्षलाई छ, न काङ्ग्रेस पार्टीको महामन्त्रीलाई छ। 87 भन्ने कुरामा यदि जानु पर्यो भने पनि दलहरूको बीचको विमर्शबाट, मुख्य दुईटा दलको छलफलबाट मात्रै नयाँ मितिको परिकल्पना गर्न सकिन्छ।
यसैगरी काङ्ग्रेसकै अर्का नेता कृष्ण प्रसाद सिटौलाले पनि संविधान संशोधन जनताकै पक्षमा गर्न लागि र जनपक्षीय संविधान संशोधन नै आजको आवश्यकता हो भनेर उनले औल्याएका छन्। संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका समेत निर्वाह गरेका सिटौलाले संविधानलाई संविधानमै उल्लेख गरिएको छ, 10 वर्षमा संविधानको कार्यान्वयनमा छलफल गर्न सकिन्छ, आवश्यक पर्यो भने त्यसलाई संशोधन गर्न पनि सकिन्छ, तर यो विषयलाई अनाहक रूपमा संविधान संशोधन गर्दै गर्दा अधिकार कटौती गर्न लागि भनेर जसरी बाहिर चर्चा चलाइएको छ, बाहिर अनेक किसिमका टीका टिप्पणी गर्न थालिएको छ, यो किमार्थ नभएको भनेर उनले अभिव्यक्ति दिएका छन्। भलै संविधान संशोधन जनताको जनपक्षीय रूपमा हुनुपर्छ, संविधान संशोधन जनताको लागि हुनुपर्छ, स्थायित्वको लागि हुनुपर्छ, विकासको लागि हुनुपर्छ, समृद्धिको पक्षमा हुनुपर्छ, यो स्वाभाविक हो। यसका लागि छलफल अगाडि बढाइनुपर्छ र संविधानभित्र रहेका केही कमी कमजोरीलाई सुधारेर अघि बढ्न नसक्ने हो भने मुलुकले विकास र निकास दुवै पाउँदैन भन्दै सिटौलाले संविधान संशोधन आवश्यकता हो र यसमाथि छलफल गरिनुपर्छ र सबै राजनीतिक दलहरू, विशेष गरी प्रमुख राजनीतिक दलहरूका बीचमा समझदारी भएर जनताको मनोभाव बुझेर संविधान संशोधन गरेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता रहेको भनेर काङ्ग्रेसकै नेता कृष्ण सिटौलाले दिएको यो अभिव्यक्ति सुनौ।
जनताको बीचमा भावनात्मक एकता सिर्जना गर्छ यसले, सामाजिक सद्भाव र एकता सिर्जना गर्छ यसले।
हामी एउटा जाति बलियो अर्को जाति दुब्लो भएर समाज बन्दैन भन्ने सन्देश दिन्छ यसले। सबै जाति बलियो भए देश बलियो हुन्छ, सबै धर्मावलम्बीका मानिसहरू बलियो भए देश बलियो हुन्छ। चाहे हामी हिन्दू हौँ, चाहे मुस्लिम हौँ, चाहे जुनसुकै धर्म मान्ने हौँ, जुनसुकै संस्कृति मान्ने हौँ, हामी नेपाली हौँ सर्वप्रथम। नेपाल हो हाम्रो देश, हामी प्रत्येकको बराबर अधिकार छ देशमा भन्ने एउटा सन्देश तपाईँले दिनुभएको छ। राष्ट्रियताको पक्षमा यसले महत्त्वपूर्ण काम गर्छ भन्ने मलाई लागेको छ। तपाईँ यहाँदेखि सोलुसम्म पुग्दा, भूगोलको हिसाबले होचो ठाउँदेखि अग्लो ठाउँसम्म पुग्दा, विश्वकै अग्लो ठाउँसम्म पुग्दा तपाईँले विविध कार्यक्रमहरू गर्दै जाँदा हामीलाई एउटा बलियो राष्ट्र निर्माण गर्ने अभियानमा सबै कार्यकर्तालाई जोड्नु पनि हुन्छ। यसले एउटा विचारको सन्देश पनि दिन्छ भन्ने मलाई लागेको छ। यसका लागि म तपाईँलाई कोशी प्रदेश कार्य समितिलाई धेरै धेरै बधाई एवं धन्यवाद भन्न चाहन्छु। अन्तमा अरू धेरै कुरा नभनिकन नेपाली काङ्ग्रेस पार्टी समग्रमा मैले बुझेसम्म जसरी जनताको अधिकारको लागि सङ्घर्ष गर्दै आएको छ, जनताको आर्थिक प्रगतिका लागि त्यति नै सङ्कल्परत छ। हामी देशको प्रगतिका लागि सबैलाई एकाकार गरेर सबैलाई हिँडाउन हामी तत्पर छौँ। अहिले नेपाली काङ्ग्रेस र एमालेको सरकार छ। ओलीजीले सरकारलाई नेतृत्व गर्नुभएको छ, एमालेको अध्यक्षले। हामी सरकारमा सामेल छौँ, सङ्घीय सरकारमा सातवटै प्रदेशमा हामी सरकारमा सामेल छौँ। कहीँ मुख्यमन्त्री छौँ, कहीँ एमालेको मुख्यमन्त्री छन्, हामी सरकारमा सामेल छौँ। स्थानीय तहमा सबभन्दा ठुलो पार्टी हामी नै भएका छौँ। आजको दिनमा पनि नेपालमा सबैभन्दा ठुलो पार्टी गएको निर्वाचनको मात्रै तुलना गर्ने हो भने नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो र शक्तिशाली पार्टी छ। स्थानीय सरकारमा सबैभन्दा धेरै ठाउँमा नेपाली काङ्ग्रेस पार्टीको सरकार छ। दोस्रो तहमा मात्रै एमाले छ। सातैवटा प्रदेशको तुलना गर्ने हो भने जनताबाट निर्वाचित सङ्ख्या नेपाली काङ्ग्रेस पार्टीको सबभन्दा ठुलो छ। सङ्घीय संसदमा सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस पार्टी नै छ। तथापि आज हामी सबभन्दा ठुलो पार्टी भएर पनि दोस्रो पार्टी एमालेको नेतालाई प्रधानमन्त्रीमा हामीले समर्थन गरेका छौँ र सरकारमा सामेल भएका छौँ। सरकार एमालेको नेतृत्वमा भए पनि सैद्धान्तिक र नीतिगत रूपमा देशलाई अगाडि बढाउने सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीको नीतिगत नेतृत्व रहनेछ। हाम्रो विचारलाई बाद गरेर, हामीले अङ्गीकार गरेको नीतिलाई बाद गरेर, संविधानले स्थापित गरेको मार्ग दिशालाई, मार्गलाई बाद गरेर कोही अगाडि जान सक्दैन। त्यसैले हामीले भन्ने गरेका छौँ, संविधान संशोधन गरौँ जनताको पक्षमा, कुनै पार्टी विशेषको पक्षमा होइन, कुनै नेता विशेषको पक्षमा होइन। संविधानको कुन क्लजले जनताको हितमा काम गर्न बाधा पारेको छ? स्थानीय सरकारलाई जनताको हितमा काम गर्न केले बाधा पर्यो? प्रदेश सरकारलाई केले बाधा गर्यो? सङ्घीय सरकारलाई केले बाधा गर्यो? आओस्, संविधान जारी भएदेखि यहाँसम्म राज्य सञ्चालन कसरी भयो त्यसको समीक्षा गरौँ। संविधानको कार्यान्वयन कसरी भयो त्यसको समीक्षा गरौँ। संविधान बमोजिम जनताको हितमा काम गर्न सरकारले के के गर्यो संविधानभित्रबाट? अहिलेसम्म शिक्षा ऐन, सङ्घीय शिक्षा ऐन बनेको छैन अहिलेसम्म। एउटै मात्र उदाहरण दिन चाहन्छु, धेरै भन्न पर्दैन मैले।
दर्शकबिन, खास गरी दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता सहकार्य हुँदै गर्दा भएको सात बुँदे र सात बुँदेको मुख्य बुँदाका रूपमा रहेको संविधान संशोधन र संविधान संशोधनको कुरा र संसदमा संविधान छलफलमाथि अब हुने बहसका कुरा चल्दै गर्दा यति बेला राजनीतिक दलका शीर्ष नेताहरूले पनि यसलाई आआफ्नो तरिकाले अर्थ्याएका छन्। खास गरी स्थायित्व, विकास र विकासको गतिको लागि पनि संविधान संशोधन आवश्यक रहेको बताइरहँदा प्रधानमन्त्री केपी ओलीले 87 सालमा मात्रै संशोधन हुने भनेर जुन अभिव्यक्ति दिए त्यो अभिव्यक्तिले एक किसिमको तरङ्ग सिर्जना गरिरहेको छ र यो तरङ्ग जसरी पोखरीमा ओलीले ढुङ्गा फ्याँकेर त्यसको तरङ्ग खोजिरहेका छन् त्यस्तै किसिमले यति बेला तरङ्ग भइरहेको छ र यसको निचोड अब दलहरूले कसरी निकाल्लान् त्यो भने हेर्न बाँकी छ। यता प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सभापति राजकिशोर यादव र नेपाल मजदुर किसान पार्टीका सांसद पेम सुवाल जो समितिका सदस्य पनि हुन्, उनीहरू बीच आज बिहान भएको समिति बैठकमा भनाभन भएको छ, निकै चर्काचर्की भएको छ। त र ममकै अवस्थामा उनीहरू उत्रिएका छन्। एकले अर्काको अस्तित्वै स्वीकार्न नसक्ने अवस्थामा पुगेका छन् भने सभापति राजकिशोर यादवलाई पेम सुवालले त सभापति पदबाटै हटाइदिन्छु, पक भन्ने शैलीबाट उनले अभिव्यक्ति दिएका छन्। खास गरी सिंहदरबारमा बसेको त्यो समिति बैठकमा आफ्नो असहमतिलाई सभापतिले व्यवस्था गरेको, जसरी सुवालले आफ्नो असहमति समितिमा व्यक्त गरेका थिए र त्यो अभिव्यक्ति व्यक्त गर्ने कुरामा सभापति राजकिशोर यादवले त्यसलाई व्यवस्था गरेको भनेपछि आफ्नो कुरालाई व्यवस्था गरिसकेपछि उनी निकै आक्रामक भएका थिए र त्यो आक्रामकपछि दुई सांसदबीच अर्थात् समिति सभापति र समिति सदस्य बीच चर्काचर्की भएको हो। हेरौँ विषय के थियो र कसरी कुन विषयमा टेकेर यी दुई बीच चर्काचर्की भएको हो यो दृश्य।
औला तल राख्नुहोस् न, औला तल राख्नु, औला तल राख्नु, नौटङ्की गर्ने।
किन सच्याउनु? तपाईँले निरङ्कुश ढङ्गले नचलाउनुहोस्।
यहाँ पहिलो दल, दोस्रो दल, तेस्रो दल,
तपाईँले निरङ्कुश नहुनुहोस्। राणा शासन होइन यो।
तपाईँ चाहिँ हिरो यहाँ हामी दलीय हिसाबको हो।
तपाईँले राणाको अवतार नलिनुहोस्। तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले के भन्नुपर्छ?
तपाईँ
तपाईँ राणा नबन्नुहोस्। तपाईँलाई राणाले चाहिँ हुट्याएको भयो, तपाईँ यो समितिबाट हुटिन्छ, होस् गर्नुहोस्।
तपाईँको हो त्यो लडाएको छैन,
तपाईँ बर्ता नहोस्, तपाईँ एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो।
त्यो बस्नु।
के फुर्ती गर्छस् तपाईँले? तपाईँ बर्ता नहोस्।
दलीय हिसाबमा छलफल गरेर प्रमुख चारवटा दल छ
तपाईँलाई मैले भनेको छु, मेरो आपत्ति छ भनेपछि के हो भनेर सोध्नु पर्दैन सभापति। तपाईँ निरङ्कुश बन्ने?
बन्ने हो।
ठिक छ, ठिक छ।
ल आफ्नो असहमति
तपाईँ कुन दिन हुटिन्छ होस् गर्नुहोस्।
राख्नुहोस् न।
तपाईँ त्यो सत्ता पार्टीको पुच्छर भएर नहिँड्नुहोस्। तपाईँ समितिको नेता बन्नुहोस्। तपाईँ
त्यहाँ माओवादी सत्ता पक्ष हो,
हिजो प्रधानमन्त्री भएका सबै सत्ता पार्टी, हिजो मन्त्री भएका सबै सत्ता पार्टी।
स्वतन्त्र पार्टी सत्ता पक्ष हो। त्यसो भए सुमन किराँत मानिसले जवाब दिनु,
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ भने सिद्धिन्छ। तपाईँ डाँट छिटै किराले खान्छ।
भाषामा कमान्ड गर्नुहोस् तपाईँ।
तपाईँ डाँट छिटै किराले खान्छ, जिब्रो खाँदैन। बर्ता हुन्छ। कुन दिन सिद्धिन्छ यो सभापति अनि थाहा हुन्छ।
दर्शकबिन, यसरी चर्काचर्की भएको यो समितिले भने नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी एक महिनाभित्र प्रतिवेदन समितिलाई बुझाउनको लागि रासोपा सांसद समेत रहेका समिति सदस्य शिशिर खनालको संयोजकत्वमा उपसमिति गठन गरेको छ। विशेष गरी पछिल्लो समय नेपाल वायु सेवा निगम थलिँदै गएको, सेवा निगमले सही रूपमा सेवाग्राहीलाई सेवा प्रदान गर्न नसकेको र स्वयं वायु सेवा निगम घाटामा रहेको अवस्थामा यसलाई कसरी सुधार गर्दै जाने र यसमा खास देखिएको समस्या के हो र यसका समाधानका बाटोहरू के हुन सक्छन् भनेर समितिले उपसमिति गठन गरेको छ। र खास गरी शिशिर खनालको संयोजकत्वमा गठन गरिएको उक्त उपसमितिमा 4 सदस्य समेत रहेका छन्। खास गरी उपसमितिमा छिरिङ लामु लामा, योगेश गौचन थकाली, सुनिता बराल समेत सो समितिमा रहेका छन् र समितिले खास गरी नेपाल वायु सेवा निगममा देखिएका समस्या र त्यसको लागि सुधार गर्नुपर्ने उपायहरूको बारेमा अध्ययन गर्नेछ र अध्ययन गरेर एक महिनाभित्र उसले प्रतिवेदन समितिलाई बुझाउन भनिएको छ। र खास गरी सोही समितिका सभापति राजकिशोर यादवले सो समितिबाट उपसमिति गठन गरिएको र उपसमितिलाई विभिन्न कार्यगत योजना र विभिन्न बुँदा दिएर एक महिनाभित्र यो प्रतिवेदन पेश गर्न भनेर निर्देशन दिएको भनेर जानकारी गराएका छन्। सुनौ समिति सभापति राजकिशोर यादवको यो अभिव्यक्ति।
एक, संस्कृति, पर्यटन र नागरिक उड्डयन तिनै क्षेत्रको बृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई गराउने। जुन हामी कम्प्रिहेन्सिभ प्लानको कुरा गरेका थियौँ, जो सचिवजीले अब हामी सुधार नगरिकन हुँदैन भन्ने, त्यसको चाहिँ अब मन्त्रालयले लिडरसिप लिई गराउनु। अर्को 2 नम्बरमा विविध जाति, भाषा, धर्म र सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्न नेपालमा जातीय र धार्मिक सङ्ग्रहालयहरूको निर्माण कार्यलाई तीव्रता दिई पर्यटन प्रवर्धनमा जोड दिने। 3, मन्त्रालय अन्तर्गत सार्वजनिक निजी साझेदारी मोडेलमा सञ्चालित विभिन्न आयोजना एवं निकायहरूको उपलब्धि र प्रभावकारिताबारे अध्ययन गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने। 4. पुरातात्विक सम्पदा उत्खननको कार्यलाई नियमित, मितव्ययी र परिणाममूलक बनाई कार्य सम्पादनमा जोड दिने। 5. भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि सम्बद्ध निकायहरूबीच सम्झौता, समन्वय र पहलकदमी लिने। 6. नेपाल वायुसेवा निगमको व्यावसायिक योजनालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याई सोको प्रगति समय समयमा समितिमा पेश गर्ने। 7. राष्ट्रिय महत्व, सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अति आवश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई शीघ्र अघि बढाउन नेपाल सरकार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने। 8. पर्यटन क्षेत्रको प्रवर्धनका लागि बजारीकरण योजनासहित रणनीतिक कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने। 9. देशका विभिन्न जिल्लामा रहेका वायु सेवा निगमको स्वामित्वमा रहेका जग्गा तथा भौतिक संसाधनहरूको उपयोग योजना निर्माण गरी यथाशीघ्र कार्यान्वयन गर्ने र सोको जानकारी समितिलाई उपलब्ध गराउने। 10. नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी 1 महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न मान्य शिशिर खनालको संयोजकमा निम्न सदस्य रहने गरी नेपाल वायुसेवा निगम अध्ययन उपसमिति गठन गर्ने निर्णय भएको छ। मान्य छिरिङ ल्यामु लामा तामाङ, मान्य योगेश गोचन थकाली र मान्य सुनिता बराल, यो चारजनाको उपसमिति बनाएर 1 महिनाको दिएको छ। र अब यसै गरी हामी क्यानको बारेमा पनि एउटा उपसमिति बनाएर जानेछौँ। त्यसै गरी पर्यटन बोर्ड र अन्य उसमा अब अर्को बैठकबाट हामी अगाडि बढ्नेछौँ।
दर्शकवृन्द, सोही समितिमा पुगेका र सोही समितिका सदस्य समेत रहेका पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाप्रति गम्भीर आरोप लगाएका छन्। नेपाल वायुसेवा निगमको अवस्था र सुधार गर्नुपर्ने विषय लगायतका विभिन्न विषयमा छलफल चलिरहेको त्यो समितिमा आफ्ना धारणा राख्ने क्रममा अध्यक्ष माधव कुमार नेपालले डडेलधुरामा विमानस्थल बनाउनको लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जसरी सक्रियता देखाइरहेका छन् त्यो सक्रियतालाई उनले कमिसनको रूपमा अर्थ्याएका छन्। अर्थात् डडेलधुरामा आवश्यकता के छ, विमानस्थल बनाउनु पर्ने विमानस्थल आवश्यक कति छ त्यो उनलाई थाहा छैन। नितान्त कमिसन खानका लागि नै डडेलधुरामा सभापति देउवाले विमानस्थल बनाउन थालेको भनेर उनले आरोप लगाएका छन्। उनले भनेका छन्, छिमेकी जिल्लाहरू बैतडी र डोटीका विमानस्थल चल्न सकिरहेका छैनन्, त्यहाँको अवस्था कस्तो छ त्यो हेर्न नसक्ने र विमानस्थलमाथि विमानस्थल थप्दै जाँदा आर्थिक बोझ बढ्ने र त्यसको प्रभावकारिता पनि नहुने। यद्यपि जसरी डडेलधुरामा शेरबहादुर देउवाले विमानस्थल बनाउने प्रतिबद्धता व्यक्त गरेर काम अगाडि बढाएका छन्, यो नितान्त कमिसन खानका लागि अथवा आफूलाई केही प्राप्ति होस् भन्नका लागि देउवाले विमानस्थल बनाउने निर्णय गरेको र सोही प्रक्रियालाई अगाडि बढाएको भनेर माधव कुमार नेपालले शेरबहादुर देउवाप्रति इङ्गित गर्दै गम्भीर आरोप लगाएका छन्। सुनौ देउवालाई माधव कुमार नेपालले लगाएको यो आरोप।
प्राइभेट विमान कम्पनीले मुनाफै मुनाफामा चलाउन सक्ने, विमान थपेको थपेकै गर्न सक्ने, अरू कसैसँग चाहिँ पैसा हात थाप्नुपर्ने स्थिति नेपाल सरकारसँग नहुने, उनीहरूले ऋणै लिएर भए पनि चुक्ता गर्न सक्ने, हामी चाहिँ नगर्ने, नसक्ने। हाम्रो कुरा बानी के छ भने हाम्रो क्षमताभन्दा बढीको कुराहरू हामी हात हाल्छौँ। यो आम रोग छ, यो आम प्रवृत्ति छ, त्यहाँ पनि सरेको छ। उदाहरणकै निम्ति भनौँ, एकातर्फ नेपाल वायुसेवा निगम घाटै घाटामा छन् सुन्छौँ, अर्कोतर्फ हामी विशाल विशाल बिल्डिङहरू बनाउँछौँ।
त्यो बिल्डिङ नबनाइ नहुने स्थिति के थियो? अलि सस्तो मूल्यको बनाए हुँदैन थियो? बनाउनै पर्ने छ भने पनि त्यो अर्बौँ अरब खर्च गरेर त्यसले के हुन्छ फाइदा भनेपछि सम्भवतः सरकारले अरू ठाउँमा पनि त्यही काम गरेको हुनाले हामीले त्यही सिको गरेका हौँ भन्ने होला। हाम्रो बानी पनि त्यही छ। बनाएका विभिन्न हेर्ने हो भने मन्त्री क्वार्टर त्यस्तै छ, प्रधानमन्त्री क्वार्टर त्यस्तै छ, जम्मै ठाउँ त्यस्तै त्यस्तै छ भने हामीले किन नगर्ने? आवश्यकता नभएका हामी चाहिँ विमानस्थल बनाइरहेका छौँ। विमानस्थलको आवश्यकता छ। अहिले त्यो विमानस्थल बनाउने निर्णय गर्नेहरू दोषी हुन्छन् कि हुँदैनन्? त्यत्रो विमानस्थल चलिरहेको छैन, लगानी त्यतिकै खेर गयो, अनि त्यो नोक्सान भइरहेको छ नेपाल सरकारलाई, त्यसको निम्ति को जिम्मेवार? अहिले पनि त्यो जारी छ। फेरि अब जिल्लाको नाम भन्यो थाहा होला फेरि अरू कसैलाई, सुन्नु होला शेरबहादुरजीले, ए मेरो जिल्ला बापो आँखा गाड्नुभयो भन्नु होला। त्यो चल्छ त्यहाँ विमानस्थल बैतडीमा चलिरहेको छ भनेपछि त्यो त्यति नजिकै विमानस्थल।
दर्शकबिन, यिनै विषयवस्तु उठान गर्दा गर्दै यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ, आफ्ना विचार अभिव्यक्त गर्नका लागि उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म मोरङबाट लोचन भण्डारी भन्ने मान्छे बोलेको हजुर।
हजुर, यहाँको आफ्नो विचार अभिव्यक्त अथवा समस्या के छ कृपया राखिदिनु होला।
यहाँ नि न्युज हेर्दै गर्दा चाहिँ डडेलधुरामा शेरबहादुर देउवाले विमानस्थल बनाउने कोसिसमा छन् भनेर त्यो माधव नेपालले बोलेको सुने कि हजुर।
हजुर हजुर,
अब के त्यो बनाउँदा के बिग्रिन्छ र? माधव नेपालले रौतहटमा बनाउँदा पनि भयो नि त, बनाउँदा के बिग्रिन्छ र विमानस्थल विकास?
माधव कुमार नेपालले त कमिसन खानका लागि शेरबहादुर देउवाले विमानस्थल बनाउन लागे भनेर आरोप नै लगाउनु भएको छ।
हजुर हजुर, त्यो सुन्यो कि, तर विकास गर्दा त्यसरी आरोपै लाउनु पर्छ र भनेको।
हस्, यहाँलाई धन्यवाद।
हस्।
दर्शकबिन, कोही दर्शक हुनुहुन्थ्यो हामीसँग, उहाँले जसरी माधव कुमार नेपालले डडेलधुरामा विमानस्थल बनाउन लाग्नु भनेको सभापति शेरबहादुर देउवाले कमिसन खानका लागि हो भनेर जुन किसिमको आरोप लगाए त्यो आरोप सम्बन्धी दर्शकले आफ्नो विचार अथवा आफ्नो टिप्पणी व्यक्त गर्नुभएको थियो। दर्शकबिन, यता सोही समिति बैठकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल एयरलाइन्सलाई सुधार गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अब नेपाल एयरलाइन्सलाई नसुधारिकन विश्राम लिन नसकिने र विश्राम लिन पनि नहुने भन्दै उनले अब सुधार गर्नुको विकल्प छैन, यसलाई नेपालको पहिचानका रूपमा स्थापित गर्नुको विकल्प छैन भनेर उनले अब यो कटिबद्धता आफूले व्यक्त गर्ने र आफू मन्त्रालयको नेतृत्व गर्दै गर्दा सोही मन्त्री बन्दै गर्दा यो कुरालाई निकै प्राथमिकता र पहिलो प्राथमिकतामै दिएर काम गर्ने भनेर उनले अभिव्यक्ति दिएका छन्। र उनले भनेका छन्, एयरलाइन्स सुधार गर्नका लागि समिति, सांसद, सरकार सबैले सङ्कल्प लिन आवश्यक छ र सबैले सङ्कल्प लियो भने पक्कै पनि नेपाल एयरलाइन्सलाई सुधार गर्न सकिन्छ र यसको गुणस्तरीय बढाउँदै यसमा थप आकर्षण गर्न सकिन्छ भनेर अभिव्यक्ति दिएका छन्।
ओठबाट निस्केको धन्यवाद होइन कि हृदयबाटै निस्केको धन्यवाद हो। धेरै ठुलो पृष्ठपोषण, धेरै ठुलो ढाडस र आत्मविश्वास सरकारलाई भर्ने काम समितिले गरेको छ, संसदले पनि गर्छ भन्ने ठान्छु म। हामी निकै ठुलो अप्ठ्यारोमा छौँ। यो सन्दर्भमा होइन कि जति पनि समितिमा जति पनि विषयहरू उठ्छन्, संसदमा उठ्छन् र सरकारमा जानेहरूले हामीहरूले काम गर्न कोसिस गरिरहेका छौँ। अप्ठ्यारोमा छौँ हामी। अप्ठ्यारोमा भएकै कारणले अप्ठ्यारा विषयहरू उठेका छन्। समाधानका निम्ति निकै ठुलो तत्परता चाहिन्छ। केही राजनीतिक कुरा पनि उठ्यो। राजनीतिक सन्दर्भमा चाहिँ काङ्ग्रेस एमाले लगायत दुई ठुला दल एक ठाउँमा आउने, गठबन्धन बनाउने र स्थिर सरकार दिएर यी सबै विकृति र विसङ्गतिसँग लड्न सकिन्छ कि भन्ने कुराको एउटा सदिच्छा हो, एउटा सत्प्रयास हो भन्ने लाग्छ। यसको अर्थ यो होइन कि अरू राजनीतिक दलहरू निषेधमा परुन्।
बलियो गठबन्धनले दिने राजनीतिक स्थिरता, त्यसमा सबैको साथ सहयोग, माओवादी, समाजवादी, जसपा, सबै रासोपा, राप्रपा सबैको साथ सहयोग भएपछि मात्रै हामीले एउटा बाटो तय गर्न सक्छौँ भन्ने लाग्छ। नभएदेखि विभिन्न समस्याहरूबाट हामी चाहिँ जेलिएका छौँ।
दर्शकबिन, हामीसँग अर्को कोही दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
गठबन्धनले दिने राजनीतिक स्थिरता,
हजुर नमस्कार, यहाँलाई स्वागत छ।
समाजवादी,
हजुर।
हजुर नमस्कार, यहाँलाई स्वागत छ।
जसपा, सबै रासोपा, राप्रपा
हजुर हजुर,
हजुर नमस्कार,
एउटा
नमस्कार।
कृपया टेलिभिजनको आवाजलाई सानो गरिदिनु होला र आफ्नो विचार के हो अथवा समस्या के हो, गुनासो
तय गर्न सक्छौँ भन्ने लाग्छ। नभएदेखि विभिन्न समस्याहरूबाट जेलिएका।
हस् हस् हस्, म सानो बनाउँछु।
के हो, त्यो हजुर त्यो आफ्नो विचार अभिव्यक्त गरिदिनु होला। दर्शकबिन, हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत छ। दर्शकबिन, कोही दर्शक हामीसँग जोडिनु भएको थियो, यद्यपि उहाँसँग हामी सहज रूपमा उहाँका विचार सुन्ने असमर्थ भयौँ। उहाँसँग उहाँले के विचार राख्दै हुनुहुन्थ्यो त्यो विचार सुन्ने प्रयास गरिरहेका थियौँ। दर्शकबिन, यति बेला रासपा सभापति रवि लामिछाने सहित 7 जना प्रतिवादीको बहस सकिएर यति बेला आदेश लेखनको क्रम अन्तिम अन्तिममा पुगेको भनेर कास्कीबाट हाम्रा सहकर्मीले जनाइरहेका छन् र अबको केही बेरमा नै त्यहाँ आदेश आउने भन्ने कुराहरू हामीलाई खबर प्राप्त भएको छ र लगभग लेखनको अन्तिम अवस्थामा अदालत कास्की जिल्ला अदालतमा रवि लामिछाने सहित 7 जना प्रतिवादीहरूको अब आदेश लेखनको क्रम अन्तिममा पुगेको छ र केही बेरपछि त्यो आदेश नितेश राईको इजलासबाट सुनाउने भन्ने तयारी भएको भन्ने कुराहरू प्राप्त भएको छ। यसैबीच मितेरी सहकारी को रकम अपचलनको आरोप खेप्दै आएका नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई आज पनि सीआईबीले थप अनुसन्धानको लागि केरकारको लागि बोलाएको थियो र उनीमाथि खास गरी शङ्कास्पद रकम कहाँबाट आयो, उनले जसरी सहकारीमा रकम तिरे त्यो रकम कहाँबाट आयो र भनेर उनकी पत्नी सहित र डिभोर्स पनि नक्कली हो कि सक्कली भन्ने विषयमा उनीसँग थप सोधपुछ गर्नको लागि भनेर सीआईबीले उनलाई दोस्रो पटक सोधपुछका लागि बोलाएको र उनले सोधपुछका क्रममा आफ्ना अभिव्यक्ति दिएको भनेर खबर प्राप्त हुँदै गर्दा पोखराको चासो छ। खास गरी रासपा सभापति रवि सहित अन्य 7 जना प्रतिवादीहरूको बहसको क्रम सकिएर यति बेला आदेश लेखनको तयारी छ, आदेश लेखन जारी छ र आदेश लेखन पनि अब अन्तिममा पुगेको र केही बेरमै आदेश आउने भनेर हामीलाई खबरहरू प्राप्त भएका छन्। दर्शकबिन, हामी निरन्तर रूपमा यो विषयलाई यहाँहरूसँग जोड्नेछौँ। अहिले भने हाम्रो न्युज टुडेको निर्धारित समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।